आज पहिलोचोटि मेरो आफ्नो कुमको के खस आर्य भित्रका पत्रकार मिडियाकर्मीहरूले मसित इन्टरभ्यू लिएको, मलाई रेस्पोन्स गरेको यो मेरो 10 वर्ष राजनीतिक जीवनको पहिलो घटना हो। तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन्छु। आजसम्म मलाई आदिवासी, जनजाति, थारू, मधेसी, दलित यी पत्रकारहरूले, यी मिडियाले मात्रै मलाई रेस्पोन्स गरेका छन्, तपाईहरुले गर्नुहुन्न। मेरो त्यही आग्रह हो कि 31.2% खस आर्य भनेर नेपालको संविधानमा 6वटा क्याटेगोरीमा छुट्याउँदाखेरि 4% मुस्लिमको अलग क्याटेगोरी हुन मिल्ने, 31.2%मा 18% खस छौँ भागी यो देशमा हामी, 12% आर्यहरू छन्, 18% खसहरूलाई अलग्गै क्लस्टरमा राख्नुपर्छ। 12% आर्यसितै 18% खसहरूलाई मिलाएर अन्य विविध मिलाएर 31.2% राखिदिएपछि त एमालेमा को पार्टी को छ हाबी? आर्यहरू, काङ्ग्रेसमा आर्यहरू, माओवादीमा आर्यहरू, सबैमा उनीहरूको हाबी छ नेतृत्वमा। अनि 18% खसहरूको भाग सबै आर्यहरूले खायो के?
दर्शकबिन्दुहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामीसँग खसान प्रान्तीय मञ्चका अध्यक्ष हुनुहुन्छ रघुवीर सिंह थकुन्ना। सर, स्वागत छ तपाईलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
आराम छु हजुर।
के छ तपाईहरुको पछिल्लो समय देशमा अब यो चैत वैशाखको महिना भनेको नेपालमा विशेष गरी चाहिँ आन्दोलनको महिनाहरू भन्ने गरिन्छ हैन? विशेष ठुल्ठुला आन्दोलनहरू, ठुल्ठुला चाहिँ परिवर्तनका आन्दोलनहरू पनि यो महिनामै भएका छन्। 62 63को आन्दोलन, 46 47को आन्दोलन पनि सायद चैत वैशाखमै भएका थिए। तपाईहरुको खसहरूको चाहिँ के छ खास विशेष यो आन्दोलनका कार्यक्रमहरू के गर्दै हुनुहुन्छ अहिले?
मैले तपाईहरुलाई म पहिला भन्छु, म एउटा खसको लागि मात्रै होइन, म 10+1 प्रान्त पक्षधर हुँ। 10+1 प्रान्तमध्ये 10वटा चाहिँ नि भूगोलका आधारका प्रान्तहरू र +1 भनेको नन टेरिटरी स्टेट, गैर भौगोलिक दलित प्रान्त, शिल्पी, दलित शिल्पी प्रान्तको अवधारणा जोडेर हामी 10+1 प्रान्तको अवधारणामा छौँ।
हजुर।
र म सङ्घीय खसान प्रान्तीय मञ्च को अध्यक्षको पदमा काम गरिरहेको छु र म चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, यानि कि हामी पहिचानवादी सहअस्तित्ववादी, कोएक्जिस्टिङ सोसलिजम, सहअस्तित्ववाद हाम्रो राजनीतिक दर्शन हो भने म सङ्घीय खसान प्रान्तीय मञ्चको अध्यक्ष हो। सङ्घीय खसान प्रान्त भनेको चाहिँ कहाँ हो त भन्नु होला फेरि होइन। यो चाहिँ नि अहिले नेपालमा हल्का फुल्का सबैले लगिरहेछन्, यो चाहिँ ब्रड भिजन छ कि यसमा। खसान भनेको उति बेलाको हामी 12औं शताब्दीतिर जाउँ, पूर्वमा त्रिशुली नदी, पश्चिममा काश्मीर घाटी, उत्तरमा गुगी याङ्री खारी ताक्लाकोटभन्दा अगाडि र दक्षिणमा दिल्लीभन्दा परको यमुना नदीभन्दा उत्तरतिरको यो क्षेत्र चाहिँ उतिखेरको प्राचीन ग्रेटर खस नेसन भन्ने थियो एसियामा। त्यो खस ग्रेटर खस देश थियो जसलाई 1207मा नागराजले सिन्जाबाट राज्य विस्तार गरेका थिए। त्यो राज्य विस्तार गर्दा गर्दै पूर्वमा त्रिशुलीसम्म र पश्चिममा काश्मीर घाटीसम्म पुग्यौँ, यो मैले भनिरहनु पर्दैन। कुमाउँ गढवालमा पनि हाम्रो राज्य थियो। पछि पृथ्वीनारायण शाह, गोर्खाली राजा पृथ्वीनारायण शाहको, अब धेरैले के भन्छ पृथ्वीनारायण शाहको एकता भन्छ नि यहाँ, तर हामी उहाँले देशको एकता गरेको होइन, उहाँले आफ्नो राज्य विस्तार गर्नुभयो। पृथ्वीनारायण शाहको राज्य विस्तारको क्रममा पछि बहादुर शाहहरूको पालामा पुग्दा हाम्रो खसान भूमि चाहिँ कहीँ मित लाएर, कहीँ छोरी दिएर होइन, कहीँ लडाइँ लडेर जितेर अतिक्रमण गरेर नेपालमा चाहिँ पृथ्वीनारायण शाहको राज्य विस्तारमा एक नेपाल हामी बन्यौँ। त्यसलाई अब त्यहाँबाट सर्टै यता ल्याउँछु। जब 62 72 73मा जो संविधान आयो, यो संविधान ल्याउने अहिलेका राजनीतिक दलहरूले 7वटा प्रदेशमा देशलाई लग्यो। तपाईँलाई थाहा छ, जसै माओवादीले त पहिचान सहितको सङ्घीयता सहितको संविधान भन्ने नारा बोकेका पार्टी थियो, त्यो सबै छोडेर उहाँहरू लास्टमा नस्लवादी, ब्राह्मणवादी राजनीतिक दर्शनमा लाग्नुभयो प्रचण्डजीहरू। तर हामी 7वटा प्रदेशमा यिनीहरू झगडा भयो होइन, कहिले कतै कहिले कतै भन्दा 7वटा प्रदेश आउनुभयो, त्यसमध्ये 7वटा प्रदेशबाट हाम्रो लागि मान्य छैनन्। हामी विद्रोही हौँ, न हामी अहिलेको स्थानीय सरकार मान्छौँ, न अहिलेका 7वटा प्रदेश सरकार मान्छौँ, न अहिलेको यो संविधान अन्तर्गतको सङ्घीय सरकार। हामी यसको विरोधी हौँ, विद्रोही हौँ र हामी हरेक वर्ष संविधानका केही धारा उपधाराहरूको विरोध गर्छौँ, जलाउँछौँ पनि। त्यो हाम्रो लागि अमान्य छ।
जस्तो सर, यही बिचमा तपाईँलाई मैले अर्को प्रश्न, जस्तो सातवटा प्रदेशहरू पनि अहिले चाहिँ कतिपय चाहिँ तपाईँको मान्छेहरूले सातवटा प्रदेश बढी भइरहेको अवस्था पनि भन्छ, सातवटा प्रदेश नै बढी भइसक्यो नेपालमा हैन भन्छ। तपाईहरुले 10+1 को अवधारणा ल्याउनु भएको छ, त्यो सम्भव छ त? यो फेरि प्रदेश बढाउन देशले चाहिँ तपाईँको त्यसको आर्थिक भार थेग्न सम्भव छ तपाईँहरूले भने जस्तो?
राजाकै पालामा 4000वटा गाविस थिए होइन, 75 जिल्ला थिए, 14 अञ्चल थिए, 5वटा विकास क्षेत्र थिए, त्यत्रो चलिरहेको थियो नि। अनि अहिले 10+1 प्रान्त भनेको मजाले चल्छ, तर यो त फेडरलिज्म, सङ्घीयता जसले मागेका थिए, जसले सङ्घीयता र धर्मनिरपेक्षता चाहेका थिए, उनीहरूले शासन गर्न पाएनन्। शासन कसले गर्यो भन्दा जो सङ्घीयता नै चाहँदैनथे, जो धर्मनिरपेक्ष राष्ट्र नै चाहँदैनथे, जसलाई सङ्घीयताको मर्म र औचित्य उपादेयता नै थाहा छैन, उनीहरूको हातमा सङ्घीयता परेको कारण त्यो भिरमा झुन्डिएको कुबिन्डु जस्तो भयो कि त्यो त्यसो भयो। नत्र सङ्घीयता त नेपालमा एक 10+1 मात्रै होइन, एउटा अलग्गै आर्य प्रान्त खोज्छौँ भने 12वटा प्रदेश बनाए पनि हामीसित too much resources are available in this country. तर यहाँका शासकहरू जे सोचेर जस्तो लडाइँ गरिरहेको थियो नि सबै बिर्सेकै उनीहरू लास्टमा नस्लवादी भूमाफिया होइन, कमिसनखोर, करप्टेड, फ्रड भयो नि। त्यसले गर्दा नेपाली जनतामा वितृष्णा पैदा भयो। हुँदाहुँदै अब अहिले त झन् ऊ सिद्धिसकेको राजतन्त्रको अवशेष पनि बोलाउन थालिसक्यो।
जस्तो त्यो त तपाईँहरूले पनि तपाईँको खसान क्षेत्रको राजा नागराजका कुरा भर्खर गर्नुभयो होइन, सिजाबाट राज्य सञ्चालन गर्नुहुन्थ्यो, कुमार गढवालसँग खसानहरूको राज्य हुन्थ्यो होइन। अनि तपाईँहरूले चाहिँ आफ्नो खसको चाहिँ पहिचान खोजिराख्नु भएको छ भने 250 वर्षसम्म चाहिँ राजा यहाँ देशमा राज्य गरे, उनीहरूले आफ्नो चाहिँ अहिले पनि राजा जिउँदैछन्, जिउँदो राजा खोज्नु त स्वाभाविक होइन र भने
हेर्नुहोस् है, पहिचानको आन्दोलन भनेको मजाक होइन। विश्वको पहिचानको र सह अस्तित्वको, जातिको, धर्मको, संस्कृतिको, सभ्यताको, भाषाको लडाइँ भएका विश्वका जति पनि देशहरूको इतिहास हेर्नुहोस्, त्यहाँ खरानी पल्टिएको छ। खरानी यो 2 महिने, 10 वर्ष, 5 वर्ष आन्दोलन नै होइन कि पहिचानको आन्दोलन। हामीले नागराज राजाको सन्तानलाई राजा मागे होइन नि। आज त हामी के भन्दैछौँ थाहा छ? खसान हाम्रो भूमि हो, हाम्रो थात थलो हो, नेपाल हाम्रो देश हो भनिरहेछौँ के हामीले। त्यसो भए त सल्यानी राजा चाहियो, लिम्बूको हेलियाङ राजाको सन्तान यहाँको मल्लवंशी राजा चाहियो, पश्चिमको मगरातको राजा चाहियो, बझाङको बझाङ्गी खस राजा चाहियो, डोटेली राजा चाहियो। हामी त्यस्तो गइसकेपछि अब कसलाई राजा मान्ने? राजतन्त्र त 62-63मै सिद्धिसक्यो होइन र। अब कहाँ त्यो राजा भने त्यो चाहिँ एका देशका कुरा हो नि, त्यो घाममा सुतेर जेठको महिना सुतेको सपना।
सम्भव छैन। जस्तो तपाईँहरूले पहिचानको कुरा गर्दै गर्दाखेरि तपाईँहरूको त्यो पहिचानको आन्दोलनसँग जातीयता पनि जोडिन्छ। जातीय अधिकार नेपालमा सम्भव छैन, यो जातीय तपाईँको दङ्गा भड्किन सक्छ, जातीय युद्ध हुन सक्छ भन्ने पनि त मान्छेहरूको चाहिँ आँकडा छ नि, के हो त्यसमा तपाईँहरूको
जसले अहिले यो मुलुकमा जातिको आधारमा, जातको आधारमा राज्य चलाइरहेका छन् नि, हो तिनीहरूले चलाएको प्रोपोगन्डा हो। तपाईँलाई म एउटा भन्छु, यो देशमा 4.4% मुस्लिम छ। संविधानमा स्पष्ट भनेको हरेक समानुपातिक ठाउँमा 4.4% मुस्लिम, 6.6 थारू, 14% दलित, 16% मधेसे, 28% जनजाति, 31.2% खस आर्य भनेर त संविधानले बोलेको छ। तर यो देशमा 12%को जनसङ्ख्या भएको आर्य जाति छ नि, जो शासक छन् अहिले, 12% जनसङ्ख्यामा भएको आर्य शासकहरूले 88% भाग खाए। 77 जिल्लाको सिडिओमा 65 जना सिडिओ एउटै जातिको हुन्छ, 77 जिल्लाको न्यायाधीशमा 65 जिल्लाको सिडिओ एउटै जातिको हुन्छ, 25 जनाको मन्त्रीमण्डलमा 13 जना मन्त्री एउटै जातिको हुन्छ। संविधानमा चाहिँ समावेशी भन्ने 6वटा क्याटेगोरीमा डिफाइन गर्ने अनि इन प्र्याक्टिकल्ली सबै जातीय नस्लीय आधारमा उनीहरूले चलाउने। हामीले चाहिँ के भनेको भने जात भनेको होइन के, खस जात हो र जाति हो के। खस भनेको कसैको नागरिकतामा छैन, लिम्बुवान कसैको नागरिकतामा छैन।
पहिचान?
खस जातिभित्र त कार्की, थारू, थापा, बस्नेत, रोकाया, ठेकरे, महतारा, ठगुन्ना, सिंह, पाल, चन्द होइन, हमाल, अनि त्यो नाथ, योगी कति छ नि खस जातिभित्र त। त्यो हामीले त्यो खसको राज्य भनेको होइन, खसान भनेको एउटा भूगोल हो जहाँ आर्य ब्राह्मण पनि बस्छन्, जहाँ ठकुरी पनि बस्छन्, जहाँ दशनामी पनि बस्छन्, जहाँ खस जाति पनि बस्छन्, जहाँ दलित शिल्पी पनि बस्छन्, जहाँ भोटेहरू पनि बस्छन्। है, गुरुङ, मगर, राई लिम्बू त नहोला हाम्रो सौगा समुदाय, लामाहरू, तमाङहरू जो आदिवासी जनजाति छन् ती पनि बस्छन् नि हाम्रो खसान भूगोलमा।
भोटेहरू चाहिँ छन्। जस्तो तपाईँहरू सर खसहरूकै विषयमा म केन्द्रित हुन चाहन्छु, तपाईँ खसको नेता भएको कारणले गर्दाखेरि खस र आर्य भन्ने र संविधानमै तपाईँले भन्नुभयो 12% आर्य 17% समथिङ तपाईँको चाहिँ खसको अहिले आँकडा छ होइन।
हेर्नुहोस्,
तपाईँहरूको चाहिँ खस र आर्य एउटैमा राख्दाखेरि खसलाई चाहिँ तपाईँहरूको चाहिँ त्यहाँ तपाईँहरूलाई क्षति भएको अथवा चाहिँ संविधानले दिएका अधिकार पनि तपाईँले नपाउने स्थिति बनिरहेको अवस्थामा त्यो विषयमा तपाईँले बोलेको सुनिँदैन नि कतै पनि।
आज पहिलोचोटि मेरो आफ्नो कुमको के खस आर्यभित्रका पत्रकार मिडियाकर्मीहरूले मसित इन्टरभ्यू लिएको, मलाई रेस्पोन्स गरेको यो मेरो 10 वर्ष राजनीतिक जीवनको पहिलो घटना हो। तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन्छु। आजसम्म मलाई आदिवासी, जनजाति, थारू, मधेसी, दलित यी पत्रकारहरूले, यी मिडियाले मात्रै मलाई रेस्पोन्स गरेका छन्, तपाईहरुले गर्नुहुन्न। मेरो त्यही आग्रह हो कि 31.2% खस आर्य भनेर नेपालको संविधानमा 6वटा क्याटेगोरीमा छुट्याउँदाखेरि 4% मुस्लिमको अलग क्याटेगोरी हुन मिल्ने, 31.2%मा 18% खस छौँ भागी यो देशमा हामी, 12% आर्यहरू छन्, 18% खसहरूलाई अलग्गै क्लस्टरमा राख्नुपर्छ। 12% आर्यसितै 18% खसहरूलाई मिलाएर अन्य विविध मिलाएर 31.2% राखिदिएपछि त एमालेमा को पार्टी को छ हाबी? आर्यहरू, काङ्ग्रेसमा आर्यहरू, माओवादीमा आर्यहरू, सबैमा उनीहरूको हाबी छ नेतृत्वमा। अनि 18% खसहरूको भाग सबै आर्यहरूले खायो के, लुटेर खायो। हाम्रो दान दक्षिणा अक्षता भेटी कथा लाउँदा, पाठ पाठ्दा, चण्डी गर्दाको पनि त्यो पनि खायो, निश्राप दान दक्षिणा पनि खायो। राज्यबाट पाउने हाम्रो राइट, संवैधानिक अधिकार अनुसार हामीले लोकसभाबाट पाउने, समावेशिताबाट पाउने त्यो कोटा पनि खायो क्या हाम्रो। त्यसैले खस र आर्यको क्लस्टर अलग हुनुपर्छ भन्ने हाम्रो भनाइ हो क्या।
हो, प्रश्न यहीँनिर हो।
हजुर
तपाईँको जस्तो जनजातिको 37%, दलितको 13.6% होइन, त्यसपछि आएर तपाईँको चाहिँ अरू मधेसीहरू, जनजातिहरूको, मधेसीहरू आदिवासीहरूको एउटा, अनि खसहरूको चाहिँ छुट्टै किन नबनाएको?
छ, क्लियर छ।
खासमा यो आर्यहरूले खससँगै टाँसिनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ कोही क्षेत्री साथीहरू पनि हुन्छ, नरिसाउनु होला मदेखि है। यो पोखरामा हाम्रो एउटा क्षेत्री समाज, ब्राह्मण समाज र ठकुरी समाज, ब्राह्मण समाज र दर्शन समाज भन्ने थिए तिनवटा। दर्शन समाज भनेको ठकुरीको, अनि ब्राह्मण समाज भनेको आर्यनहरूको, क्षेत्री समाज भनेको खसहरूको थियो। यी तिनटै समाजसित यो संविधान बन्ने बेला सरकारले हामीले आन्दोलन गऱ्यौँ, वार्तामा बोलायो। यी क्षेत्री ठकुरी र दशनामी क्षेत्री, ब्राह्मण र ठकुरी यी तिनटै वार्तामा गए सरकारसित। यिनले खस आर्यको एउटा अलग क्लस्टर हुनुपर्छ भनेर माग गर्यो के। तर हाम्रो भनाइ चाहिँ के थियो भन्दा खस र आर्य भनेको फरक हो के। बाहुनसित आर्यसित खसहरूको भात भान्सा पनि चल्दैन, बिहाबारी पनि चल्दैन, रीतिथिति परम्परा चल्दैन, भाषा फरक छ। उनीहरू संस्कृत भाषा हुन्, हामी खस भाषा बोल्छौँ। संस्कृत त उनीहरूको भाषा हो, हाम्रो त खस भाषा हो। उनीहरू वैदिक सनातन हिन्दू धर्म मान्छन्, हामीहरू अवैदिक प्रकृति पूजक, शिला पुज्ने, लोडो पुज्ने, हामी त लिङ्गो पुज्ने।
अझै मष्ट पूजक भनौँ न,
अनि त्यही हो, शिलो लोडो लिङ्गो भनेको मस्टो मट्टे पूजक, मस्टो पूजक हाम्रो शैली। हामी अवैदिक हौँ र हाम्रो धामी प्रथा हो, त्यो विधिबाट हाम्रो इष्टकुल देवता पुजिन्छ। भनेपछि आर्यको त संस्कृतको शास्त्र सोलो गरेर उता के भन्छ, उतैतिरको होइन, भारततिरकै धेरै नाम लिएको आएको हुन्छ, हाम्रो त फरक छ के। त्यो हुनाले हामीलाई खस र आर्यलाई एकैमा राख्नु भनेको ब्राह्मणवादी यानि कि नस्लवादी शासकहरूको ठुलो षड्यन्त्र हो के खसहरूको भाग।
किन जस्तो स्वार्थ के हुनसक्छ? तपाईँ आफै पनि एउटा चाहिँ डाक्टर पनि हो होइन, त विद्यावारिधि गर्नुभएको मान्छे, जस्तो आर्य खस, खस आर्य भनौँ न, अझ त्यो नाम राख्ने कुरामा नि यता कता तपाईँको समितिमा बाबुराम भट्टराईले गभर्नर मचाएको स्थिति पनि थियो। आर्य खस अगाडि, आर्य चाहिँ अगाडि राख्नुपर्छ भन्ने, अझै अहिले त संविधानमा खस आर्य राख्यो, तर अगाडि आर्य राख्नुपर्छ भन्ने कुरामै विवाद थियो नि पहिला सुरुमा त।
यो बारेमा त डाक्टर बाबुराम भट्टराईसित टिकापुरमा थरूहटको आन्दोलनको बारेमा मेरो कुराकानी भयो। उहाँले भन्नुभयो मैले त धेरै जानेको थिएन भने डोरबहादुर विष्टले लेखेको फेडरलिजम एन्ड डेभलपमेन्ट भाग्यवाद भन्ने एउटा डोरबहादुर विष्टजीले लेखेको किताब पढेको थिएँ, खस आर्य एउटैमा हाल्यौँ भन्नुभएको थियो। तर उहाँले बाबुराम भट्टराईजी पिएचडी हुन् नि, एमई इन्जिनियर पढे हुन् होइन, त्यसपछि इकोनोमिक्समा पिएचडी गरेका हुन् उनले।
हो, त्यत्रो राजनीतिज्ञ पनि हो नि।
एमएससी गरेको मान्छेले, साइन्समा एमएससी गरेका मान्छेले, एमई गरेका मान्छेले के अरे इकोनोमिक्समा पिएचडी गर्दा कस्तो कति के पा होला त्यो होइन, हिस्ट्री इतिहासका कुराहरू कति अनुभव होला नि त्यो आफ्नो ठाउँमा चाहिँ उहाँको भनाइ ठिकै पनि होला। तर खस र आर्य एउटै होइन, यो उनीहरूले जानी बुझिकन, किन भन्दा 14% दलित, 18% खस, थारू, मधेसी र 28% जनजाति मिल्यो भने बाहुन त 12%मा सीमित हुन्छ। कहिल्यै प्रधानमन्त्री हुँदैन, कहिल्यै राष्ट्रपति हुन पाउँदैनौँ हामी।
हाली मुहाली यो ब्राह्मण सेवा आयोग छ नि, लोक सेवा आयोग भन्ने, ब्राह्मण सेवा आयोगमा हाम्रो आधिपत्य त चल्दैन भनेर जानी बुझिकन खस आर्यमा एकैमा हालेको र तपाईँलाई पनि गुरुले आयु दोहोरो सुते भनेर डोरो बाँधेपछि तपाईँ सिगान पुस्ने नजान्ने बाहुन भए पनि पाउला कि गुरु? केही त्यो अन्तर्मन्त्र केही नजान्ने बाहुन भए पनि गुरु, त्यसै गुरु मान्ने भयो। एउटै क्लासमा राखेर हाम्रो भाग गुरुले खाया खाए खाया खाए।
होइन, तपाईँहरू जस्तो खसका नेताहरू, जो खसका नेताहरू हुनुहुन्छ, संविधान जारी हुनुभन्दा अगाडि जति बेला यो विषयमा छलफल भयो होइन, क्लस्टर छुट्याउँदाखेरि जति बेला छलफल भयो नि, त्यति बेला तपाईँहरूलाई कमजोरी गरे जस्तो लाग्छ क्या कता यता कता? जस्तो जाति जनजातिहरूको आफ्नै पहिचानको कुरा छ नि त यहाँ त, उनीहरूको आफ्नै कला संस्कृति, आर्थिक लेनदेनको कुराहरू, बोली भाषाहरू, सामाजिक संरचनाहरू, सामाजिक उत्पसका कुराहरू, विवाह व्रतबन्ध उनीहरूको मिल्छ नि। दलितहरूको यो एउटा चाहिँ तपाईँले अभौगोलिक तरिकाको चाहिँ उनीहरूको क्लस्टर हो, उनीहरू देशैभरि छरेर बसेका छन्, तर उनीहरूको आफ्नो विशेष खालको संस्कृति संरचना छैन। जस्तो खसको त स्पेसियल संरचना छ नि सर, स्पेसियल भूगोल पनि छ, स्पेसियल भाषा छ, स्पेसियल रीतिरिवाज छ, उसको आफ्ना कला संस्कृति छ। त्यो अलग पहिचान भएको र कतै संस्कृति नभएको आर्यसँग तपाईँहरूले मिल्दाखेरि कतै ठुलो खालको आन्दोलन गरेको देखिँदैन। तपाईँहरू त कता यता कता चाहिँ चुके जस्तो लाग्दैन आफैलाई?
चुके होइन, महाचुकेको, गल्ती गरेको होइन, महागल्ती, भुल गरेको होइन, महाभुल हामीहरूले गऱ्यौँ, हाम्रा पुर्खाहरूले गर्यो के। जब यो संविधान बन्दै थियो, संविधान बन्नु अगाडि हामी जो जति पनि हाम्रो खस भनौँ न, हामी यो आर्य र खस जातिका जो जति राजनीतिक पार्टीहरूमा थिए उनीहरू जैसा जैसा पण्डितजी उइसा उइसा सभामा लागे नि। अनि त्यति मात्रै होइन मित्र, आज त्यो संविधान जारी भएको दिनदेखि आजको दिनसम्म पनि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने तपाईँलाई घोचेको रहेछ। आजको दिनसम्म पनि तपाईँ हामी सगौरव हाम्रो डेउडा खेल लाग्छ नि, यो खस भाषाको गन्जा भनेर भन्न सक्दैनौँ। बोदालाको भाँगाको लुगा लगाएर हाम्रा चेलीबेटीले डेउडा खेलिरहेको हुन्छन्, घाघरा आँगडा लगाएर टोको बाँधेर गीत गाएर हुन्छ नि, यो खस सभ्यता हो, खस संस्कृति हो भनेर कसैले भन्न सक्दैन। यो दार्चुले सभ्यता हो, यो बैतडी सभ्यता हो, यो बजङ्गी सभ्यता हो भन्छौँ हामीहरू। आज पनि हाम्रो आफ्नो कल्चर, संस्कार, संस्कृतिलाई अनर्सिप फिलिङ, अपनत्व बोध गर्न हामी सक्दैनौँ, लाज मान्छौँ। खस भनेर त खस्या हो। खस्या भनेको को हो म तपाईँलाई थाहा छु, थाहा भनौँ। खास खस्या भनेको त हमाल हो नि। हमाल कहाँबाट के भएर झरेर हमाल भए हुन्छ होइन। अर्को खत्री हुन्छ नि, केसी भने हुन्छ होइन। तपाईँ हामी ठगुन्ना, कार्की, धामी, कुँवर, थापा, बस्ने कहाँबाट खस्यौँ र खस्यामा खस हौँ के खस हामी चाहिँ
तर तपाईँहरूमा पनि त एक किसिमको चाहिँ विभेद त ठुलो देखिन्छ नि। जस्तो तपाईँको थापाहरू हामी काजी भन्छ के, जस्तो तपाईँको नामको पछाडि थापा लेख्यो, थापाको पछाडि काजी लेख्छ क्या, एउटा किसिमको तपाईँ थकुन्ना हुन्छ, थकुन्नालाई चाहिँ अपहेलित हुने गरिकन थापाले चाहिँ आफ्नो चाहिँ अपनत्व, आफ्नो चाहिँ उसले प्रदर्शन गरिरहेको हुन्छ।
काजी
यो क्षेत्रीयहरूमा पनि ठुलो खालको चाहिँ खाडल अन्तर्विरोध छ होइन र? खास के हो?
होइन। तपाईँहरूले महाभारत रामायणहरूको हिन्दू संस्कारको किताबहरू कसैले सुन्नु भएको छ होला, त्यसमा हामीलाई हुण, अछुत, निज जाति भनेको छ क्या। खस जाति भनेको यो हुण, अछुत, निज जातिमा पर्थ्यो क्या। त्यसपछि पछि जातिको विकास सँगसँगै जङ्गबहादुर कुँवर त खस हो नि, असमका होइन, डोटी असमतिरका। जङ्गबहादुर कुँवर बहादुर थियो, पहलवान थियो र दरबारमा डाकियो। डाकिएपछि जङ्गबहादुर कुँवरको बहादुरी देखेर त्यतिखेर शासकहरूले उहाँलाई छोरी दिने र बिहाबरी गर्न खोज्यो नि, ठकुरी बनाउन खोज्यो। अनि जङ्गबहादुर कुँवरबाट राणा बने। अब जङ्गबहादुर कुँवरबाट राणा भइसकेपछि जङ्गबहादुरको कार्यकालमा राजा राजेन्द्र विक्रम शाहको पालामा स्टे आर्डर भने पञ्च छाप भयो के। त्यसमा के भन्यो कि अबदेखि कसैले पनि खसहरूले खस नभन्नु, हामीहरू छेत्री भयौँ भन्यो। अनि हामीहरूलाई कर्मशास्त्र जनै पनि भिरायो नि, हामी जनै लाउने जात होइन नि, तपाईँलाई थाहा छ। हामी त 200-250 वर्ष त बुद्धिस्ट पनि, हामी प्रकृति पूजक थियौँ, त्यसपछि बुद्धिस्ट पनि हामीले धारण गरेका छौँ। त्यो दैलेखको दुल्लुमै छ नि हाम्रो अहिलेसम्म अभिलेखै छ त्योसम्म त्यो।
अहिले त्यहाँ बिहार छ।
अनि हामी जनै लाउँदैन थियौँ के, त्यो थियौँ। पछि जङ्गबहादुर कुँवरजी राणा भइसकेपछि हामीलाई छेत्री भन्ने भन्ने स्टे अर्डर भयो। त्यसपछि अब राजाहरू महाराजाहरू, तपाईँलाई म एकजना विद्वानले के छ नाम बिर्सिहालेँ मैले तिनको नाम, एउटा विद्वानले किताब लेख्नु भएको छ, बाहुन हुनुहुन्छ होइन, कनकमणि दीक्षित, मदनमणि दीक्षित भन्ने सुन्नु भएको छ।
सुन्नु।
उहाँहरूले एउटा किताब लेख्नु भएको छ, बाउ छोरा होइन, कनकमणि दीक्षितले हो, मदनमणि दीक्षितले लेखेको छ। राजा महाराजहरूले के भनेको छ खसलाई थाहा छ त्यसमा? यी पश्चिमका खसहरूलाई जागिर दिनु, तर ठुलो ठुलो जिम्मेवारीको पद नदिनु, यिनीहरू खतरा छन्, यिनीहरू डेन्जर हुन्छन् भनेर उहाँले उतिखेरका दरबारीय शासकहरूले भनेको कुरा त्यहाँ लेखेको छ। किन भन्दा मैले भने खस भनेको खास हो साथी हो, मलाई गोली ठोक नि, हामी यो राष्ट्रका संस्थापक हौँ, यो राष्ट्रका पहरेदार हौँ, यो राष्ट्रका निर्माता हो नि। हामी कहाँसम्म भन्दा त्रिशुलीदेखि पश्चिमसम्म त हाम्रा पुर्खाले आर्जेको भूगोल हो नि।
होइन, जस्तो
त्यसले हामीलाई जहिल्यै पनि तल दबाएर राख्यो के, टाउको उठाउनै दिएन, पछि जनै दियो, ठुलो मान्छे बनायो, अब खस र आर्य एकैमा राख्यो, अब खसको भाग खस
जनै पनि सबैलाई दिएन नि, जनै पनि त्यसमा कार्य क्षमता अनुसार काम अनुसारको जनै दियो, कसैलाई दिएन होइन।
दिएन दिएन।
त्यो छुट्टै इतिहास
हाम्रै दार्चुला बझाङका बैतडीका मतवाली खसहरू ठेकरे, लोथ्याल, मन्याल, सितोली, तोलीगाईले आजसम्म जनै लाएको छैन नि, लाउँदैन।
अझैसम्म जनै लाउँदैन उनीहरूले। जस्तो छ नि सर, जस्तो स्वयं अहिलेका पूर्व राजा ज्ञानेन्द्र पनि खसै हुन्। उहाँको इतिहास हेर्दाखेरि उहाँ चाहिँ सिजाबाट उहाँको पुर्खा आउँदा जसरी आयो उहाँ पनि खस हो भन्ने छ नि। खासमा के हो उहाँको इतिहास चाहिँ के हो?
अब म चाहिँ हजुरलाई नेपालको इतिहास नै गलत लेखिएको छ होइन। इतिहास जसको जो माथि हुन्छ उसले लेख्ने कुरा नै हो। तपाईँ हामी पनि प्रधानमन्त्री राष्ट्रपति हो भने आफ्नो गजबको इतिहास लेख्छौँ कि, त्यस्तै हो।
अनि मैले श्यामबहादुर खड्का भन्नेको किताब पढ्दाखेरि
तर यदि त्यो पढ्यौँ, यहाँका सन्तानहरू शाह भए, शाह पनि इरान इराकमा मुसलमान छन्, अनि शाहको खलक यदि छेत्रीको छोरा हो भनेर तपाईँ हामीले मान्नुपर्छ भने त मानि पनि दिउँला, या त पृथ्वीनारायण शाह खसको सन्तान हो र त्यहाँबाट माइग्रेट हुँदा हुँदै गोर्खा पुगेर काठमाडौँ आक्रमण गरेर नेपाल एकीकरण, नेपालमा राज्य विस्तार गर्दै आएका हुन् भने त्यो संविधान गलत लेख, त्यो इतिहास गलत छ। तर कुलमण्डन खाँका सन्तान हुन् र खाँबाट शाह भए भनेदेखि खाँ र शाह त मुसलमान हुन् के, शाही चाहिँ हाम्रो नेपाली हो है, फेरि शाही ओरिजिनल खस हुन्, शाही चल्ल मल्ल बरु अझ कलियल छन् है फेरि, थाहा छ नि, ती हुन् हाम्रा ठकुरी।
मुसलमान हुन्, उनीहरू चाहिँ ओरिजिनल खस नै हुन् होइन। जस्तो चल्ल मल्ल त त्यति बेलाको चाहिँ नागराजको शासनकालमै चल्ल भयो, चल्लबाट पछि मल्ल भयो, त्यो खस नै ती खसै हुन् तिनीहरू होइन।
ओ खस राजा मल्ल भयो, हो ती खस राजाहरू हुन् ती।
जस्तो
अब अहिलेलाई भन्यो भने
ज्ञानमा जस्तो अहिलेका राजदरबारमा उनीहरूले के गर्दा रहेछन् भन्दाखेरि बाहिर पशुपतिको पूजा त तपाईँ हामी सबैले गर्छौँ, तर हाम्रो मेन भित्र त हाम्रो कुलदेवता भने पनि अथवा हामीले मेन पुज्ने भनेको त मस्टो हो। यिनीहरूले पनि भित्र दरबारभित्र मस्टो पुज्दा रहेछन् क्या। भनेपछि त त्यो आधारमा त राज परिवार पनि त पहिलाका राज परिवार खसै हुन् भन्ने प्रमाणित हुँदैन र? किन नत्र दरबारभित्र मस्टोको पूजा किन गर्छन् उनीहरूले?
सर तपाईँले यति म हजुरलाई म यति जानकारी गराउँछु, बुद्ध जन्मिनुभन्दा अगाडि बुद्धका बाबुबाजे पनि धर्म मान्थे, त्यो भनेको मष्ट पूजा हो। यो छ नि किराँतीहरू त अहिले पनि हामी प्रकृति पूजक भन्छौँ। किराँत आउनु धर्म मान्नुभन्दा अगाडि प्रकृति मष्ट पूजकै हुन्। मुसलमान त 1400 वर्ष त भयो हामीबाट रिसाएर गएको, त्यो पनि त्यही नै हो प्रकृति। जेसस क्राइस्टका जन्मेपछि पो इसाई धर्म भयो, जेसस क्राइस्टका बाबुबाजे प्रकृति धर्म, यही मष्ट हो के। आज हामीले मष्टको कुरा त विद्वानहरूले उठाछौँ नि। इन्डिया त्यत्रो हिन्दुस्तान हामीभन्दा कति अगाडि एजुकेटेड भएको ठाउँ हो कि नै? तपाईँ हाम्रो बाबुबाजेले इन्डिया पढेको, इभन म पनि इन्डियाबाटै पढेको मान्छे हुँ। आजका दिनसम्म इन्डियामा मष्टको बारेमा एउटा किताब छैन साथी हो, एउटा किताब लेखेको छैन कसैले। जबकि पिथौरागढको सिलथाममा मष्टको ठुलो माडो छ, बझाङको ढाटरबाट लगेर राखेको। सबको कुलदेवता मष्ट हो, तर मष्टको बारेमा कसैले लेख्दैन। किनकि जब सिन्धु घाटी काशी कान्यकुञ्जे बनारसी आर्यनहरूले संस्कृत श्लोक ल्याएर हिन्दूकृत गर्दै ल्याए नि, त्यतिखेर मष्टो भनेको जति बुझ्यो उति गोट्टो, मष्टो भनेको जति बुझ्यो उति अट्ठो हो, यही नबुद्धो हो, यहीका पछाडि नलागिरहनु हो भन्ने सिकायो तपाईँ हामीलाई। आजको दिनमा तपाईँको कुलदेवता मष्टो हो, तर तपाईँले मष्टो भन्नुहुन्न, मेरो त कुलदेवता हो भन्नु, नाउँ के हो? कुलदेवता हो भन्छौँ हामी, भन्छौँ भन्दैनौँ? नामै पार्न चाहँदैनौँ। मष्टोमाथि त त्यसरी आक्रमण भएर त्यो भयो त्यतिखेर हाम्रो कुलेमाथि, आज हामी खसमाथि त्यही तरिकाले आक्रमण भयो। अब सुन्नु, एउटा बाछो त जाब हो, बाछो त जन्मिन्जे यार, 1-2 घन्टापछि गोर्खा कचौडीमा झाए दुध खानु भने जानुहुन्छ नि, आनोलो भन्दा हाम्रो भाषामा, खस भाषामा। हामी यस्तो मान्छे जन्मन्जे हामीलाई गोर्खा सुतम्बो लगाए मुत पो खान सिकायो होला मास्तो। हाम्रोमा त मष्टो संस्कृतिमा त 7 मुलोको पानी चाहिने हो, एक डाँस ढुङ्गो चाहिने हो, ओन जौका गेडा हाल्न हुन्, अनि पिपलका के अरे ओन कुल्जा पात पैया पात हालेर त्यो पवित्र जल हो हाम्रो त। हामी त होम गर्ने आफ्नै पारा छ, देऊ बाटो बाल्ने हाम्रो पहिलो हो। यी सबै हिन्दूकृत मिसाएर हामीलाई खचड बनाइदियो, हाम्रो सबै निश्चित सिकायो, सब थोक त सक्यो सकेर अब राज्यबाट पाउने अंश पनि सक्यो।
खचड बनायो। तपाईँहरूलाई खासै के त आर्यहरूले अझ स्पेसल्ली भन्दा बाहुनहरूले चाहिँ त्यो मिसावट जस्तो बनाएर खच्चड बनाएकै हो त्यसो भए?
तपाईँलाई म आर्य भनेर बाहुन भन्दैन, ब्राह्मण पनि सबै बाहुन होइनन् है। जो ब्राह्मण आफूलाई ब्राह्मणत्व प्राप्त गरेको ठान्छन्, आफूलाई दैव, जस्तो राजाहरू के भन्थे, हामी त विष्णुका अवतार हौँ, राजा त विष्णुका अवतार भनेर तीन फुका भन्छौँ कि हामी गुरुजीहरूलाई। राजा फालिया तपाईँले होइन है, राई लिम्बूले होइन है, गुरुङ मगर नेवार तमाङ थारू मधेसीले होइन, यिनै आर्यले हो। हामी तीन फुका भन्छौँ। पहिला दरबारमा ढोङ्ग्रो फुक्न गयो, राजा महाराजहरूले भान्से भनेर गुरु लग्यो। त्यसपछि अर्को दोस्रो क्लासको गुरु ल्यायो, अलि उच्च क्लासको बाहुन हन्तर मन्त्र जान्ने आयुधहरू जान्ने बाहुन ल्यायो, शङ्ख फुक्न लायो, गुरु बनायो। अनि त्यो भान्से बाहुन र शङ्ख फुक्ने बाहुन पछि तिनीहरूले अब यो राजा त यस्तो खान्छ, यति पढेको छ, यस्तो अनुभव छ, यति छैन भन्ने थाहा पाएर कानो खुसी गर्न लागे के। अनि आफ्नो छोराछोरी बनारस काशीमा पढाउँदै गए, यता राजाहरूको जडा खन्दै गए। लास्टमा कानो खुसी गर्दा गर्दै राजाको शिरपेचै लगेर गिरिजा टाउकोमा राख्यो।
उनीहरूलाई त राजै ठिक होला नि होइन र?
हामीले निकाले होइन त्यो शिरपेच,
आर्यहरूलाई त जस्तो राजै ठिक होला नि, उनीहरूले त जन्मजातै आरक्षण पाएको थियो नि त त्यति बेला आर्यले। जस्तो क्षेत्रीहरू जनजातिहरू काटिँदा झुन्डिँदाखेरि उनीहरूलाई त मृत्युदण्ड दिँदैन थियो, उनीहरूलाई बरु डाँडा कटाइन्थ्यो, सुरक्षित तरिकाले कतै पठाइदिन्थे। उनीहरूले त्यो जन्मजातै आरक्षण पाउने कुरा राजा फालिदिएपछि त उनीहरूलाई रिस उठ्दैन होला र? तपाईँहरूले त फालिदिनु भयो त।
होइन। एहे, तपाईँहरूको बुझाइ फरक भयो। तपाईँ हामीले नारायणहिटीको वरिपरि गएर हेर्न पनि सक्थेन, औकात थिएन। हाम्रो लागि त आकाशको थल आँखा, आकाशको फल आँखा तरी मर्थ्यो। ती आर्यहरू त दरबारभित्र गुरु पण्डित पुरोहित। तपाईँलाई राजाको राज बडा गुरुज्यू नयनराज पाण्डे भन्ने सुन्नुभएको छ?
त्यही भनेको मैले, तपाईँले मेरो प्रश्न बुझ्नु भएन, एकछिन बुझेपछि तपाईँले भनिदिनु।
राजगुरु
जस्तो टङ्कप्रसाद आचार्य भन्ने तपाईँले सुन्नुभयो होला, उहाँ प्रधानमन्त्री पनि हुनुभयो। जति बेला चारजना शहीदहरू झुन्ड्याएर मार्यो, नेवार भएकै कारणले क्षेत्री भएकै कारणले उनीहरूलाई झुन्ड्याएर मार्यो, टङ्कप्रसाद आचार्यले चाहिँ चारपट्टि मुडेर डाँडा कटाइयो।
चारपाटे मुडेर भेली घटाए, भेली घटाए
उसलाई जन्मजातै उसलाई के त आरक्षण के, उसलाई मार्न पनि नपाइने बाहुनलाई त दरबारमा राज गर्नु त उनीहरूले स्वाभाविक होइन र भनेको मैले भन्नु खोजेको। तर राजा फाल्नु त उनीहरूको लागि दुःखको कुरा भयो नि त।
हो। होइन होइन, दुःखको कुरा होइन। अब म भन्छु तपाईँलाई, त्यहाँ उनीहरूले दरबारभित्र स्पेस पाएका थिए, सिम्प्याथी पाएका थिए, प्रोत्साहन पाएका थिए, अपर्च्युनिटी पाएका थिए। दरबारिया नजिक भए, बिर्तो पाए, बङ्गला पाए, तराईतिर जग्गा पाए, पाए पाए पाए। लास्टमा त्यो राजाको शिरपेच राजदण्डै लग्यो भने पाए भन्ने सुन्नु भएन, जम्मै उनीहरूले लगे। अझ आज पनि त्यो ज्ञानेन्द्र पूर्व राजा आज पनि फेरि त्यति गरेर चन्ठी पढाइदिएका धौनिया ढाल्यो हाम्रो के भन्नाले ठुल्ठुलो ठुलो हटाउनु हो नि, हाम्रो यसो लुम्चो लगाएपछि हो उयो गरेर पराउन खिती राजालाई चाटिसक्यो थाहा पाए पाइकन अझ पनि तिनै गुरु पण्डितहरूले राजा यी आर्यनहरूले मलाई ल्याउँछ भनेर अहिले पनि जोगी फुसरा ती आदित्यनाथसम्मका तिनीहरूको सङ्गतमा देख्नुहुन्न।
जोगी जति सबै तपाईँको अहिलेको राजावादीहरू, जोगी जति सबै नेपालका जोगीहरू जति पनि छन् राजावादी।
अब ती हो, अब तिनीहरूले ल्याउँछ भनेर त्यहाँ लागि परिरहेछन्। त्यही भएर त म खस हुँ नि, खसले राजालाई हाम्रो सुझावै त्यति छ, अब तिमी राजा हुन्छौ भने समयले कोल्टो फेरेको छ। हेर्नुहोस्, युगकाल परिस्थिति आइगयो, अब बदलियो, उहिले जस्तो छैन। अहिलेको त कति फरवर्ड युग आयो होइन, यो के भन्छ टेक्नोलोजीको युग आयो। अब राजाले हिन्दू राष्ट्रको राजा, हिन्दू भए मात्रै नेपालको राजा हुनु पाउँछ र धर्मनिरपेक्ष राष्ट्रको राजा हुनु पाउँदैन। राजाले एउटै हिन्दू धर्म मात्रै मान्ने, लिम्बू के अरे किराँत, बुद्धिस्ट, मस्टो अनि मुस्लिम त्यो धर्म नमान्ने जनताले मान्नु। राज्यको कहिले पनि धर्म हुँदैन, भूगोलको कहिले पनि धर्म हुँदैन। धर्म कसको हुन्छ? राज्यवासीको हुन्छ, समुदायको, जातिवर्ग समुदायको धर्म हुन्छ। राजाले हिन्दू, अहिले पनि म हिन्दू सम्राट भएर हुन्छु भने त्यो कहिल्यै हुँदैन।
त्यत्रो लाखौँ मान्छे सडकमा उत्रे सम्भव छैन त राजा आउन त्यसो भए।
अब त्यो राजा आउने बाटै गलत बाटो। मैले यो धेरै अगाडि अरू टिभीमा इन्टरभ्यू दिएँ, यो जुन बाटोमा राजा आउँदै हुनुहुन्छ नि, म हिन्दूको राजा, राजा आऊ देश बचाऊ एजेन्डा कमसेकम तपाईँले मैले इन्टरभ्यू लियो भने, म तपाईँलाई कुरा गरिरहेको छु भने तपाईँले मेरो कुराबाट इम्पोर्टेन्ट ती एक बुँदा लेखेर हेडलाइन दिनुहुन्छ नि। राजा किन चाहियो देशमा? राजा के को लागि चाहियो? राजा आऊ देश बचाऊ, देश को खान्ला छ? कसैले लगेछ नेपाल? नेपालै छ नि, बिस्कुन सुकाएर छन् भाइ, कसैले कोही लुटिया छ खाछन्, तर देश त देशै छ नि। अनि राजा आओ देश बचाऊ। अब हिन्दू धर्म भन्यो, आजको जमानामा एक हिन्दू धर्म भनेर हिन्दू मान्नेले हिन्दू मान, किराँत मान्नेले किराँत मान, बुद्धिस्ट मान्नेले बुद्धिस्ट मान, सबै नेपालीको साझा फुलबारी हो। खसको भाषा बचाउँ, थारूको भाषा बचाउँ, राई लिम्बूको भाषा बचाउँ, नेवारी भाषा बचाउँ, दलितहरूलाई जिन्दगी जन्मजात दलितलाई पैतलाको बनाएर राखेको छ, दलितलाई उठाउँ, सबै त्यसको राजा हुन् नि, त्यस्तो गर्छु भनेर राजा हुन्। अब राजा त प्राविधिक रूपमा कानुनी रूपमा त गइसक्यो हो नि हजुर।
ल त्यसो भए तपाईँहरू खसहरू जो छ तपाईँहरूले आफ्नै धर्म पनि बचाउन सक्नु भएको छैन, तपाईँहरू प्रकृति पूजक हो तर तपाईँहरूको कला संस्कृति भाषा रीतिरिवाज सबै अहिले पछिल्लो समय चाहिँ यो आगन्तुक टाइपको भइरहेछ होइन। कसरी बचाउन सक्नुहुन्छ त तपाईँ? जसरी तपाईँ अघि नै भन्नुभयो सुरुमै प्रकृति पूजक हो, अझै भन्ने हो भने कतिपय खरसाङ क्षेत्रका माथिल्ला डाँडाहरूमा अहिले पनि कतिपय बिहारहरू छन्, हामी अझै बुद्धिस्ट हो भन्ने टाइपको पनि छ होइन। यो तपाईँहरूले तपाईँको आफ्नो कला संस्कृति कसरी बचाउनुहुन्छ?
अब हामी सह अस्तित्ववादी, हामी पहिचानवादी, हामी पहिचानवादीहरूलाई राजा कसरी ल्याउँ भन्ने चिन्ता छैन। हामीलाई राष्ट्रपति निवास, शीतल निवासमा राष्ट्रपति हुने हाम्रो रहर छैन, सिंहदरबारमा प्रधानमन्त्री हुने। ए बाबा, हामीलाई त हाम्रो आफ्नो था थलो जिमी भूमि भाषा, आफ्नो जाति, आफ्नो पुद्दो पखान, मस्टो संस्कृति, भवानीका थान, माणो गात गभीर र हाम्रो भूगोल भूमिलाई बचाउनुमा छौँ हामी त। र सरकार त यिनीहरू चलाउनु नि, प्रधानमन्त्री राष्ट्रपति हामीलाई चाहिएकै होइन कि। हाम्रो त आफ्नो जिमी भूमि था थलो र हाम्रो सन्तति हेर्नुहोस् त, आज जति छ भारतका गल्लीमा छन् यार। हुँदा हुँदा त आइमाई फागला काट्ट पोर्सो बोक्दा गया देखेका होला तमले नि, बेहालत छ। अरू केटाहरू जम्मै जति छन् मलेसिया, साउदी, दुबई, कतार छन्। हाम्रो त सुदूरपश्चिममा कर्णाहरूलाई कसरी रोजगारीको अवसर छ? हेर जडीबुटी कति छ हाम्रो, जम्मै दिल्ली गइरहेछ।
ल ठिक छ, त्यसो अन्तिम प्रश्न गरेँ मैले। तपाईँहरूको अब अन्तिम आन्दोलन अहिले विशेष गरी खसानहरूले आफ्नो पहिचान चाहिँ गुमायो, पहिचान चाहिँ हुनुपर्छ। 10+1 को चाहिँ छुट्टै आन्दोलन थियो, त तपाईँको चाहिँ लिम्बुवान किराँतहरूको पनि तपाईँहरू सायद सँगसँगै होला, त्यो आदिवासी जनजातिको पनि त्यसैमा जोडिन्छ। खसानहरूको स्पेसल्ली खसहरूको तपाईँहरूले चाहिँ उपलब्धि चाहिँ कसरी चाहिँ हासिल गर्नुहुन्छ? अब जस्तो तपाईँको चाहिँ आर्य खस आर्य भनेर एउटैमा राखेको छ, यसलाई अलग तरिकाले जस्तो तपाईँको 18% मात्र अधिकार सुनिश्चित भयो भने पनि तपाईँका धेरै अधिकार सुनिश्चित हुनेवाला छन्। तपाईँ यसमा लाग्नुहुन्छ कि लाग्नुहुन्न? अन्तिममा भन्नु,
सबभन्दा पहिला बुँदा नम्बर 1, हामीलाई धनगढीमा राखेको प्रदेश हाम्रो लागि मान्य छैन। त्यो प्रदेश धनगढीमा भयो, त्यो धनगढीको लागि ठिक छ। हामीलाई डडेलधुरा या डोटी र डडेलधुरा र डोटीमा कहाँ राख्न सक्छौँ?
गोदावरीमा गर्ने भन्ने निर्णय गरिसकेको छ,
एउटा छुट्टै प्रान्त पहाडमा 10+1 त्यसै बोले होइन, त्यहाँ हाम्रो एउटा सेपरेट प्रान्त हुनु पर्यो, नम्बर 1। नम्बर 2, 31.2% खस आर्य मध्ये 18% खसहरूको अलग्गै क्लस्टर हुनु पर्यो। 2, हामी खसहरू यो देशका आदिवासी मूलवासी भूमिपुत्र हौँ कि हामी खसहरू चाहिँ। त्यसैले हामीलाई यो देशको आदिवासी जातिमा सूचीकृत गराउनु पर्यो। आदिवासी जाति इन्डिजिनियस र इथेनिक्स भन्छ नि, हामी आदिवासी जातिमा सूचीकृत हुन ILO 169 अनुसार 5वटा पोइन्टमा हाम्रा खसहरूका 5वटै पोइन्ट पुगेका छन्।
ती आधारहरू पुग्छन्, आधारहरू पुग्छ,
त्यसकारण 5वटै आधार पुगेका छन्। तर घाँडो हामीलाई के आइलागेको छ? आर्यहरूको हिन्दू धर्म। हिन्दू त सिन्धु घाटीको सभ्यता हो, हाम्रो त मस्टो धर्म हो।
त्यसमा
अरू हाम्रो लुगा बदलो देखेका छ तमले, हमारी भाषा यो बाटो कहाँ जाने रहेछ गीत हाम्रो भाषा देखेका छ तमले, बुद्ध बखान देखेका छ, भाषा देखेका छ, हाम्रो भूगोल खसानको प्राकृतिक भूगोल देखेका छ, हाम्रो के कमी छ? तर यी पछाडि हन्त्रो लाग्यो हुनाले हो। अर्को एउटा कुरा म भन्छु, गलत मेसेज जाला, आर्य ब्राह्मणवाद भने नि सबै ब्राह्मणहरू दोषी होइनन् है मित्रहरू। यी शासक ब्राह्मणहरू, यिनलाई के भन्ने, शर्मा ब्राह्मण भन्ने कि आफूलाई देवत्व प्राप्त गरेका शासक ब्राह्मणहरूको गल्ती हो। अनि ब्राह्मणवाद हो। शेरबहादुर देउबाजी खस हुन् तर उनी ब्राह्मणवादी हुन्। सुभाष चन्द्र नेम्वाङ जनजाति हुन् तर उनी ब्राह्मणवादी हुन्। ब्राह्मणवाद नेपाल र भारतमा मौलाएको एउटा राजनैतिक दर्शन हो जसले भाग्यवादमा विश्वास गर्छ, कर्ममा विश्वास गर्दैन कि भाग्यवादमा विश्वास गर्दछ। तिनीहरूलाई भनेको तम हमसित पोखर्न जाने, तम हमसित दर्रो काट्ने, घाँस काट्ने, कुल्ली जाने, आम गरी खाने बाहुनको त केही दोष छैन। शासकहरूले हामीलाई पेलेकै हो। अब राजालाई राजाको शासक तपाईँ हामीले राजा धपाएको होइन, उनीहरूले धपाएका हुन्। यिनीहरूले ल्याउँछन् भने हामी न धपाउने बेला ढुङ्गा हान्न गयौँ, न आएपछि ढोल्याउन आउँछौँ। तर राजा बनाउने भने अब चाहिँ कसलाई बनाउने त? हाम्रो बजाङ्गे राजा तपाईँलाई थाहा छ, रामजङ ओमजङ भन्ने ओमजङ बजाङको राजालाई 2019 सालमा मङ्सिर 17 गते, असोज 17 गते दार्चुलाको लटिनाथको भिरामा ओमजङलाई मारेको, हाम्रो राजा मारियो।
टाउकै काटेर ल्यायो नि यता, टाउकै काटेर यता ल्यायो।
हजुर हो, हाम्रो राजा मारिएको छ। लिम्बूको यता नेवा तामाङ कसलाई राजा मान्ने? अब जुम्लाको राजा मान्ने कि अब राजा कसलाई मान्ने होइन? अब राजाले चाहिँ नि यस राजाको चाहिँ नि राजाप्रति म त सहानुभूति राख्छु, किनभने उहाँ खस हो, हामीले नै बनाएको हो। उहाँले महागल्ती कहाँनिर गर्छु भन्दा जब पहिला 2200 2400 राज्य थाहा छ नि, 2200 2400 सबैले राजा मानेर नेपालको राजाको पृथ्वीनारायण शाहको वंशको टाउकोमा शिरपेच राखिदिएको थियो। त्यो शिरपेच हामीहरूलाई नसोधिकन खुरुक्क खुसाएर गिरिजाबाबुको टाउकोमा राजाले राखेका हुन्। खसान प्रान्तीय मञ्च र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लगायत 41वटै हाम्रो पहिचान अब संयुक्त सङ्घर्ष समितिका 41वटै घटकको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि हामीलाई पनि ठाउँ दिनुहोस्। सधैँ शक्तिको र सत्ताको मात्रै पूजा नगर्नुहोस्, दबिएका पछाडि परेका सीमान्तकृत भएका आवाजहरूलाई पनि अगाडि ल्याउनमा यहाँहरूको सामर्थ्य प्राप्त होस् र मेरो इष्टकुल देवता मस्टो देवताले त्यो शक्ति तपाईँहरूमा प्रदान गरून् भन्ने कामना गर्दछु। धन्यवाद। जदौ सङ्घीय अभिवादन। जय खसान, जय मातृभूमि।